भएका फरक क्षमता भएका व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूसँग फरक भन्दा पनि विशिष्ट क्षमता हुन्छ, अरूमा नभएको क्षमता उहाँहरूसँग हुन्छ। उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नका लागि कसैसँग हात थाप्नु पर्दैन, कसैसँग माग्नु पर्दैन, आफ्ना लागि आफैले गर्न सक्ने क्षमता उहाँहरूसँग छ भन्ने कुरा हामीले विश्वास गरेर यहाँहरूलाई हामी यस्तो अर्गनाइजेसनहरूले नगरपालिकाले विश्वास गर्नुपर्छ, वडाले विश्वास गर्नुपर्छ भनेर नै बिउ पुँजी हामीले नगरपालिकाले प्रदान गरेका छौँ। यो बिउ पुँजी भनेको सीमित तपाईँहरूले गर्नुभएको आकाङ्क्षा, तपाईँहरूले राख्नुभएको आकाङ्क्षा, तपाईँहरूले गर्नुभएको काममा हामीले गोष्ठीमा भविष्य गरेको मात्रै हो। अब यो आज सुरुवात भएर उद्घाटन गरेर मात्रै हुँदैन। मेरो अपेक्षा चाहिँ के हो भने यहाँ जति पनि सामग्री उत्पादन भएका छन् ती उत्पादनहरू गुणस्तरीय बनौँ, त्यसलाई दैनिक आजभन्दा पनि भोलि राम्रो जति पनि बजारमा निस्केका सामग्रीहरू हुन्छन् त्योभन्दा अझ गुणस्तरीय हुन सकोस्। त्यो भयो भने बजारको धेरै अभाव हुन्छ भन्ने मलाई लाग्दैन, किनभने यहाँ तपाईँहरूले उत्पादन गर्ने सामान भनेको हाम्रो दैनिक हामीले अफिसमा पनि प्रयोग गर्नुपर्ने हुन्छ। अफिसको फ्लोरहरू सफा गर्नदेखि लिएर तपाईँको टोयलेटहरू सफा गर्न पनि हामीले प्रयोग गर्छौँ। अब हाम्रै नगरपालिकाको कार्यालयदेखि 13वटा वडाका वडा कार्यालयहरूबाट अथवा हाम्रो नगर अस्पताल स्वास्थ्य चौकीहरूमा पनि जुन एउटा निश्चित क्वालिटीको हामीलाई आवश्यक पर्छ, त्यो क्वालिटी पुरा गर्नुभयो भने हामी आफैले पनि यसलाई खरिद गर्छौँ। भोलि तपाईँको उत्पादनलाई लिएर हामीले अगाडि बढाउन सक्ने यहाँको जुन बिजनेस छ बिजनेसलाई प्रमोसन गर्नको निमित्त नगरपालिकाले साथ दिनेछ र यो उत्पादनलाई बजारसँग, बजारलाई उत्पादनसँग जोडेर रोजगारीका सिर्जना गर्ने र यहाँहरूलाई आफ्नो हात आफ्नो सिपबाट आफैले उत्पादन गरेको सामान बिक्री वितरण गरेर एउटा उद्यमी बन्ने, व्यवसायी बन्ने र स्वरोजगारका अवसरहरू सिर्जना गर्ने काममा यहाँहरू सफल हुनुहुनेछ। र त्यसका लागि मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट हामीले सधैँ गोष्ठीमा ऐसे गर्नेछौँ भन्दै यहाँहरूको यो व्यवसायलाई अग्रिम सफलताका शुभकामनासहित मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार।